नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। ओम मेगाश्री फार्मास्युटिकलको आइपिओमा आज पनि 10%ले पोजिटिभ सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 1994.70 पैसा पुगेको छ। अब हामीले यस कम्पनीको आइपिओ कहिलेसम्म होल्ड गर्ने या हामीले कहिले यस कम्पनीको आइपिओ बेच्ने अथवा कसरी थाहा पाउने भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओम मेगाश्री फार्मास्युटिकलको आइपिओमा आज पनि पोजिटिभ सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 1994.70 रुपियाँमा पुगेको छ। यस कम्पनीको आज दिनभरिमा नेप्सेमा कारोबार 55,110 किताको कारोबार भएको छ भने 10,53,83,989 रुपियाँ बराबरको कारोबार भएको छ। यसैगरी यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भई कारोबारमा आएदेखि यस कम्पनीको अहिलेसम्म 2,32,059 किता कारोबार भएको छ भने तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो कम्पनी मेई 4 मा चाहिँ नेप्सेमा कारोबारमा आएको थियो भने मेई 4 देखि कति किताको कारोबार भएको छ भनेर देख्न सक्नुहुनेछ। मेई 4 मा चाहिँ 160 किताको कारोबार भएको छ भने मेई 5 मा 80 किताको, मेई 6 मा 120 किता, मेई 7 मा 150 किता, मेई 8 मा 190 किता, मेई 11 मा 220 किता, मेई 13 मा चाहिँ 300 किता, मेई 14 मा चाहिँ 390 किता, मेई 15 मा चाहिँ 460 किता, मेई 18 मा चाहिँ 460 किता, मेई 19 मा चाहिँ 350 किता, मेई 20 मा चाहिँ 420 किता, त्यसैगरी मेई 21 मा चाहिँ 590 किता, मेई 22 मा चाहिँ 1250 किता, मेई 25 मा चाहिँ 1140 किता, मेई 26 मा चाहिँ 950 किता, मेई 27 मा चाहिँ 1180 किता, मेई 28 मा चाहिँ 4169 किताको कारोबार भएको थियो भने जुन 2 मा चाहिँ 4370 किता र हिजो जुन 3 मा चाहिँ सबैभन्दा धेरै कारोबार भएको थियो 1,60,000 किताको। त्यसैगरी आज जुन 4 मा चाहिँ 55,110 किताको कारोबार भएको छ भने अहिलेसम्म यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भएदेखि 21औं दिनसम्म 2,32,059 किताको कारोबार भएको छ। अब तपाईले चाहिँ यस कम्पनीको आइपिओ कहिले बेच्ने भनेर थाहा पाउनको लागि भने तपाईले भोलमलाई एनालाइसिस गर्नुपर्ने हुन्छ, किनभने हिजोको भोलम हेर्नुहुन्छ भने निकै धेरै भोलम आएको छ भने आज भने त्यसको आधारमा कम्तीमा पनि 1 लाख किताभन्दा कम भोलम आएको छ। मेगाश्री फार्मास्युटिकल कम्पनीको कुरा गर्नुहुन्छ भने यस कम्पनीको मार्केट क्यापिटलाइजेसन भने 11 अर्ब 96 करोड 82 लाख रहेको छ भने यस कम्पनीको पेड अप क्यापिटल भने 60 करोड रहेको छ भने नेप्सेमा चाहिँ ओम मेगाश्री फार्मास्युटिकलको सेयरहरू चाहिँ 60 लाख किता सेयर नेप्सेमा सूचीकृत भएको छ। त्यसमध्ये चाहिँ पब्लिक सेयर 18 लाख किता रहेको छ भने प्रमोटर सेयर चाहिँ 42 लाख किता रहेको छ। यस ओम मेगाश्री फार्मास्युटिकलको पब्लिक सेयर 18 लाख किता मध्ये केही किता चाहिँ यसले सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने केही किता चाहिँ यसले कर्मचारीका लागि छुट्याएको छ। कर्मचारीहरूलाई छुट्याएको सेयर कर्मचारीहरूले 3 वर्षसम्म बेच्न नपाउने हुँदा र सामूहिक लगानी कोषका लागि छुट्याएको सेयर सामूहिक लगानी कोषले 6 महिनासम्म बेच्न नपाउने हुँदा तत्काल दोस्रो बजारमा कारोबार आउने भनेको 16 लाख किताको हाराहारीमा रहेको छ। यसले गर्दा यस कम्पनीको सेयर मूल्य अझै 1-2 दिन बढ्ने सम्भावना रहेको छ, किनभने तत्काल दोस्रो बजारमा कारोबार आउने भनेको 16 लाख किता रहेको छ भने अहिलेसम्म चाहिँ ओम मेगाश्री फार्मास्युटिकलको दोस्रो बजारमा आइपिओ लिस्टेड भएदेखि अहिलेसम्म 2,32,059 किताको कारोबार भएको छ। तपाईले यो कम्पनीको चार्टमा पनि देख्न सक्नुहुनेछ। यस कम्पनीको हिजो चाहिँ दोस्रो बजारमा 1,60,000 किताको कारोबार भएको छ भने आज चाहिँ 55,000 किताको कारोबार भएको छ। यो भने आइपिओ लिस्टेड भएदेखिको सबैभन्दा धेरै कारोबार भने हिजो भएको थियो भने आज चाहिँ 55,000 किताको कारोबार भएको छ। यसको आधारमा भने अब यस कम्पनीको आइपिओमा बढीमा 1 देखि 2 दिनसम्म मात्र सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ भने अब तपाईले यस कम्पनीको आइपिओ बेच्नको लागि भने अलर्ट हुनुपर्ने अवस्था हुन्छ, किनभने यस कम्पनीको आइपिओमा निकै धेरै भोलम बढ्दै गएको छ भने तपाईसँग यस कम्पनीको 10 किता आइपिओ छ भने जुन दिन यस कम्पनीको आइपिओमा सप्लाई आएर रातो क्यान्डल बन्छ अथवा सेयर मूल्यमा गिरावट आउँछ भने तपाईले चाहिँ त्यो दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेच्न सक्नुहुनेछ। तपाईले चाहिँ यस कम्पनीको आइपिओ राम्रो मूल्यमा बेच्नको लागि भने तपाईले प्रत्येक दिन भोलम हेर्दै जानुपर्ने हुन्छ। जुन दिन चाहिँ यस कम्पनीको आइपिओ को 2-3 लाख किताको कारोबार भएर यस कम्पनीको सेयर मूल्यमा गिरावट आउँछ भने तपाईले चाहिँ त्यो दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेचेर राम्रो नाफा कमाउन सक्नुहुनेछ। तपाईले चाहिँ 21 दिनसम्मको कारोबार हेर्नुभयो भने हिजोदेखि चाहिँ यस कम्पनीको आइपिओमा निकै धेरै भोलम आउन थालेको छ।
हिजो चाहिँ 1,60,000 किताको कारोबार भएको थियो भने आज चाहिँ 55,000 किताको कारोबार भएको छ। अब यसको आधारमा चाहिँ यस कम्पनीको आइपिओमा सप्लाई आउन थालेको छ भने तपाईले चाहिँ जुन दिन यस कम्पनीको आइपिओमा निकै सप्लाई आएर यस कम्पनीको मूल्यमा गिरावट आउँछ भने तपाईले चाहिँ त्यो दिनमा यस कम्पनीको आइपिओ बेच्न सक्नुहुनेछ। अथवा जुन दिनसम्म यस कम्पनीको आइपिओमा रातो क्यान्डल बनेर धेरै सप्लाई आएर यस कम्पनीको मूल्यमा गिरावट आउँदैन त्यो दिनसम्म चाहिँ तपाईले यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ भने जुन दिन यस कम्पनीको आइपिओमा रातो क्यान्डल बन्छ अथवा धेरै सप्लाई आउँछ भने त्यो दिन चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेचेर राम्रो नाफा कमाउन सक्नुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ तपाईले अब कति दिनसम्म होल्ड गर्ने अथवा तपाईले कसरी बेच्ने अथवा कुन दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेच्ने भनेर थाहा पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।